दाइ साइन त यहाँ गर्ने होला नि।
कहिले ठड्यायो?
हेलो।
म बसेर केही कुरा भनिदिँदा हुन्छ
हो, त्यही भने हामीले त्यही भने एक्ज्याक्टली
त्यही हो।
शीर्ष नेताहरू बोलिदिनु राम्रो हुन्छ।
होइन, उहाँ बोलिराख्नु भएको छ, भइहाल्छ।
सहमति भएको छ। त्यो सहमति संबिधान सभाबाट संबिधान जारी गर्ने सम्बन्धमा विगत लामो समयदेखि रहेको गतिरोधलाई अन्त्य गर्दै यथाशीघ्र संबिधान निर्माण गरी घोषणा गर्न निम्नलिखित सहमति गरेका छौं। संघीयता र प्रदेश रचना। 1. संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालमा पहिचानका 5 र सामर्थ्यका 4 आधारमा 8 प्रदेश निर्माण गरिनेछ। 2. प्रदेशको नामाकरण प्रदेश सभाको 2/3 बहुमतको निर्णयबाट गरिनेछ। 3. प्रदेशको सीमाङ्कन सम्बन्धी सिफारिस गर्न नेपाल सरकारले एक संघीय आयोग गठन गर्नेछ। आयोगको कार्यावधि 6 महिनाको हुनेछ। संघीय आयोगको सुझाव प्रतिवेदन प्राप्त भएपछि प्रदेशको सीमाङ्कनको अन्तिम निर्णय व्यवस्थापिका संसदको 2/3 बहुमतले गर्नेछ। संसद र निर्वाचन प्रणालीका सम्बन्धमा। 4. संघीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 2 सदनात्मक हुनेछ। प्रादेशिक सभा 1 सदनात्मक हुनेछ। 5. प्रतिनिधि सभाको निर्वाचन मिश्रित निर्वाचन प्रणालीबाट गरिनेछ। प्रतिनिधि सभामा कुल 275 सदस्य रहनेछन्। भूगोल र जनसंख्याको आधारमा देशमा कुल 165 संसदीय निर्वाचन क्षेत्र हुनेछन्। यी निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत बहुमत प्राप्त गर्ने 165 प्रतिनिधि सभा सदस्य निर्वाचित हुनेछन्। बाँकी 110 सदस्य समानुपातिक निर्वाचन प्रणालीद्वारा निर्वाचित हुनेछन्। 6. राष्ट्रिय सभाको सदस्य संख्या कुल 45 कायम हुनेछ। यसमध्ये प्रत्येक प्रदेशबाट समान संख्याका आधारमा 40 सदस्य निर्वाचित हुनेछन् र बाँकी 5 सदस्य संघीय मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनयन हुनेछन्। अब शासकीय स्वरूपको सम्बन्धमा। 7. देशको शासन सञ्चालन गर्न संसदीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली अवलम्बन गरिनेछ। प्रतिनिधि सभामा एकल बहुमत प्राप्त वा अन्य दलको समर्थनमा बहुमत प्राप्त दलका नेता कार्यकारी प्रमुखको हैसियतमा प्रधानमन्त्री हुनेछन्। 8. नेपालमा एक संवैधानिक राष्ट्रपति हुनेछन्। राष्ट्रपतिको निर्वाचन संघीय संसद एवं प्रादेशिक सभा सदस्य सहितको निर्वाचक मण्डलबाट हुनेछ। अब यो ब्राकेटभित्र संसदीय शासन प्रणाली र संवैधानिक राष्ट्रपतिका बारेमा ये नेकपा माओवादीको भिन्न मत रहेको छ। भिन्न मत रहे पनि संबिधान निर्माणको प्रक्रिया अघि बढाउने कुरामा भने सहमति रहेको छ। 9. नयाँ संबिधान घोषणा पश्चात राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र उपसभामुखको निर्वाचन रूपान्तरित व्यवस्थापिका संसदबाट नेपालको अन्तरिम संबिधान 2063 बमोजिम हुने गरी व्यवस्था गरिनेछ। 10.
नयाँ संविधानको व्यवस्था बमोजिम प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न नभएसम्म रूपान्तरित व्यवस्थापिका संसदबाट प्रधानमन्त्रीको निर्वाचन, विश्वासको मत, अविश्वासको प्रस्ताव तथा मन्त्री परिषदको गठन सम्बन्धी सबै कार्य नेपालको अन्तरिम संविधान 2063 को व्यवस्था बमोजिम हुने गरी व्यवस्था गरिनेछ। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख विरुद्ध महाअभियोग व्यवस्था पनि अन्तरिम संविधान 2063 बमोजिम नै हुने गरी व्यवस्था गरिनेछ। न्याय प्रणालीको सम्बन्धमा 11। स्वतन्त्र न्यायपालिकाको अवधारणा अनुरूप नेपालमा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको व्यवस्था गरिनेछ। 12। सर्वोच्च अदालत अभिलेख अदालत हुनेछ। संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतको हुनेछ। 13। केन्द्र र प्रदेश, प्रदेश र प्रदेश, प्रदेश र स्थानीय तह एवं स्थानीय तहका बीचमा अधिकार क्षेत्रबारे तथा प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाको निर्वाचन सम्बन्धी विवादमा न्याय निरूपण गर्न एक संवैधानिक अदालत गठन गरिनेछ। यी विषयमा संवैधानिक अदालतको निर्णय अन्तिम हुनेछ। यो अदालत सर्वोच्च अदालतका प्रधान न्यायाधीशको अध्यक्षता र दुईजना अन्य वरिष्ठतम न्यायाधीश तथा दुईजना सर्वोच्च अदालतको न्यायाधीश हुन योग्यता पुगेका कानून क्षेत्रका विज्ञको सहभागितामा गठन हुनेछ। संवैधानिक अदालतको कार्य अवधि नयाँ संविधान प्रारम्भ भएको मितिले 10 वर्षसम्म हुनेछ। 14। न्याय परिषद गठन सम्बन्धी व्यवस्था नेपालको अन्तरिम संविधान 2063 को व्यवस्था बमोजिम हुनेछ। 15। संघीयता, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणालीका सम्बन्धमा भएको यो मूलभूत सहमतिको भावना अनुरूप संविधान निर्माणको प्रक्रिया अगाडि बढाइनेछ। स्थानीय निकायको निर्वाचन सम्बन्धमा 16। जनताको प्रतिनिधित्व र सहभागितालाई सबल तुल्याउनको लागि यथाशक्य चाँडो स्थानीय निकायको निर्वाचन गरिनेछ। सुशील कोइराला प्रधानमन्त्री एवं सभापति नेपाली कंग्रेस, केपी शर्मा ओली अध्यक्ष नेकपा एमाले, पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष नेकपा माओवादी, विजय कुमार गच्छदार अध्यक्ष मधेसी जनअधिकार फोरम लोकतान्त्रिक। धन्यवाद।
नेपाली कंग्रेसका प्रमुख सचेतक चीन काजी श्रेष्ठले जुन सहमति भएको थियो संविधान सभाबाट संविधान जारी गर्ने सम्बन्धमा विगत लामो समयदेखि रहेको गतिरोधलाई अन्त्य गर्दै यथाशीघ्र संविधान।